Hello guys, welcome to my channel Smart Hosh. आज चाहिँ हामी क्लास 12 को फिजिक्सको most important question for first term examination, first term एक्जामिनेसनको लागि कस्तो कस्तो क्वेसनहरू आउन सक्छन् र हामीहरू कसरी पास हुन सकिन्छ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला, किनकि म अब यस्तै क्लास 12 को इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ राखिदिइरहन्छु। अब ढिलो नगरी सुरु गरौँ है त। मेकानिक्सबाट सुरु गरौँ। मेकानिक्सको हजुरहरूले दुईवटा च्याप्टर पढिसक्नु भएको होला, रोटेसनल डाइनामिक्स र पिरियडिक मोसन। अब हामी चाहिँ रोटेसनल डाइनामिक्सबाट सुरु गरौँ है त। मेकानिक्सको रोटेसनल डाइनामिक्समा हामीलाई सबसे मेन इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो definition of momentum of inertia. यो चाहिँ हामीलाई सोध्छ सोध्छ डेफिनेसन, अनि एउटा चाहिँ इक्जाम्पल, यसमा चाहिँ एउटा इक्जाम्पल पनि सोध्छ, एउटा नै दुईवटा तिनवटा पढेर जानु होला। अनि सेकेन्डमा हामीलाई के सोध्छ भन्दाखेरि यदि यो डेफिनेसन सोधेन भने यो चाहिँ सोध्छ, state and explain of principle of conservation of angular momentum. यो चाहिँ हामीलाई यो अथवा यो चाहिँ एउटा चाहिँ फिक्स क्वेसन सोध्छ सोध्छ। अनि चाहिँ हामीलाई अरू मेन सोध्ने भनेको चाहिँ नि यसमा moment of inertia of thin uniform rod about an axis, एउटा चाहिँ हाम्रो passing through its center and perpendicular to its लेन्थवाला सोध्छ, अथवा यो सोधेन भने passing through its one end and perpendicular to its length सोध्छ। एउटा चाहिँ हाम्रो के थियो भन्दाखेरि हाम्रो त्यहाँ यस्तो यस्तो दिएर त्यो बिचबाट एउटा चाहिँ यहाँबाट गर्ने भन्ने थियो, एउटा चाहिँ हाम्रो योवाला थियो, अनि चाहिँ हामीले यहाँ बिचको चाहिँ भागलाई लिएर गर्थ्यौँ नि, हो त्यो वाला हो क्या। यिन दुइटा चाहिँ यो चाहिँ सेन्टर र वान इन्ड, वान इन्ड भनेको हाम्रो यो भयो भने यो चाहिँ हाम्रो सेन्टर हो, यो चाहिँ हाम्रो वान इन्ड हो है। अनि ल यो चाहिँ हामीलाई यति क्वेसन चाहिँ नि हामीलाई फर्स्ट च्याप्टरबाट रोटेसनल डाइनामिक्सबाट चाहिँ यो चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट हो, यो चाहिँ छोडेर जानै भएन। अनि हाम्रो पिरियडिक मोसनबाट चाहिँ हाम्रो सबसे मेन इम्पोर्टेन्ट भनेको डिफाइन एसएचएम। एसएचएमसित हामीलाई के भनेर सोध्छ, derive an expression for total mechanical energy of a particle executing SHM भनेर चाहिँ सोध्छ। हामीलाई त्यो के एउटा थियो नि हामीलाई ग्राफिकल्ली सो गर्नेवाला, अनि चाहिँ हामीलाई त्यो पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी अनि टोटल इनर्जी भनेर हामीले निकाल्थ्यौँ नि। त्यहाँदेखि हामीलाई फिगरवाला यस्तोवाला फिगर थियो नि हाम्रो, यस्तोवाला फिगर हो, त्योवाला चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट है। फिगर चाहिँ बिग्रो, अब त्यही त बुझ्नुहुन्छ हजुरहरूले। यो derive an expression for total mechanical energy of a particle executing SHM भनेर चाहिँ यो चाहिँ हाम्रो यो र यो चाहिँ मेन इम्पोर्टेन्ट हो। अनि यसको चाहिँ न्युमेरिकलमा हामीलाई चाहिँ y equal to A sine omega t plus alpha अथवा फाइन्ड एसिलेसन, यो चाहिँ हामीलाई एसिलेसन पत्ता लगाउन भनेर चाहिँ हामीलाई सोध्छ सोध्छ। यो वाला न्युमेरिकल चाहिँ यो च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट। अनि हाम्रो यो नि मोस्ट इम्पोर्टेन्ट हो, यो र यो चाहिँ छोडेर जान भएन हामीलाई। माथिल्लो चाहिँ हामीलाई यो यिनी तिनवटा क्वेसन चाहिँ हामीलाई छोडेर जानै भएन, यो चाहिँ मेन इम्पोर्टेन्ट भयो, यो नि भयो। अनि यो चाहिँ हामीलाई छोडेरै जान भएन, यिन दुईवटामा एउटा चाहिँ फिक्स हो सोध्ने, यिन दुईवटा मध्ये एउटा चाहिँ फिक्स हो चाहिँ हामीलाई सोध्ने। अनि यो चाहिँ हामीलाई योवाला छ नि, यो सोधेन भने चाहिँ यो हामीलाई फिक्स हुन्छ, यिन दुईवटामा चाहिँ यो चाहिँ फिक्सै हो क्या। यो भनेको फिक्स हो, हाम्रो पालामा पनि फिक्स थियो, हजुरको पालामा पनि फिक्सै हुन्छ। अब हामी हिट एन्ड थर्मोडाइनामिक्सतिर लाग्छौँ। त्योभन्दा पहिला यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानुहोला। मैले पनि हजुरहरूको लागि यति मेहनत गरेर बनाएको छु। अब हामी हिट एन्ड थर्मोडाइनामिक्सतिर लागौँ। हिट एन्ड थर्मोडाइनामिक्सको हामीलाई फर्स्ट लबाट derive an expression for work done by an ideal gas in an adiabatic process अथवा आइसोथर्मल प्रोसेस, यिनी दुईवटामा एउटा चाहिँ हामीलाई सोध्छ सोध्छ। यो चाहिँ मेन फिक्सै हो क्या, यो नि यो फिक्सै हो। मैले यहाँ फिक्स फिक्स क्वेसन मात्र लेखिदिइरहेको क्या, यो फिक्सै आउँछ, यिनी दुईवटामा एउटा आएन भने त ल भन्नु होला क्या। अनि फेरि define first law of thermodynamics and concept, यो चाहिँ हामीलाई केसै न केसैमा चाहिँ सोध्छ लास्टमा। ल अहिले त हजुरहरूले थोरै पढ्नुभयो, त्यही भएर चाहिँ हामीलाई लास्टमा के त्यो 8 मार्क्सको क्वेसन हुन्छ नि हो त्यतातिर पनि सोध्न पायो, त्यही भएर यो चाहिँ पढेर जानु होला, यो नि आउनु पायो। अनि proof CP minus CV equal to R, यो पनि मोस्ट इम्पोर्टेन्ट हो, यो पढ्नलाई यो most important. Why CP is always greater than CP चाहिँ सिबी भन्दा चाहिँ किन ठुलो हो भनेर चाहिँ सिपी चाहिँ अलवेज ग्रेटर के, ठुलो किन हो सिभी भन्दा भनेर यो पनि सोध्छ। अनि रिजनेबल क्वेसनहरू त अब यसै सम्बन्धी सोध्छ, एडियाबेटिक, आइसोथर्मल यस्तैवाला सोध्छ। यदि हजुरहरूलाई रिजनेबल क्वेसनको पनि छुट्टै टपिक मतलब भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, मैले चाहिँ सबै च्याप्टरको छुट्टा छुट्टै गराएर बनाइदिन्छु। अनि हाम्रो चाहिँ अब सेकेन्ड लमा चाहिँ हामीलाई limitation of first law of thermodynamics चाहिँ हामीलाई पढ्न पर्यो सेकेन्ड लको चाहिँ। अनि definition of entropy with concept, entropy चाहिँ हाम्रो फर्स्ट ल र सेकेन्ड लको वालामा छ नि, फर्स्ट लमै है क्या हो अहिले त इन्ट्रोपी भनेको हो, यो नि एकदम इम्पोर्टेन्ट हो, यो नि सोध्छ हामीलाई। अनि पेट्रोल इन्जिन र डिजल इन्जिनको त पिबी डायग्राम र वर्किङ मेकानिजमवाला चाहिँ हामीलाई सोध्छ। पिबी डायग्रामवाला थियो होला नि पेट्रोल र डिजलको, पढ्नु भएको कि नै? अब नपढेको भए त पढेन, नत्र पढेको भए चाहिँ यो चाहिँ मेन इम्पोर्टेन्ट, योबाट यो त आउँछ आउँछ, यो फिक्सै हो यो च्याप्टरबाट चाहिँ। त्यहाँबाट माथिको चाहिँ यो चाहिँ फिक्सै हो है, यो चाहिँ नछुटाइकन हेरेर जानु होला यो चाहिँ। अब चाहिँ हामी वेभ एन्ड अप्टिक्सतिर लाग्छौँ। वेभ एन्ड अप्टिक्सको हजुरहरूले फर्स्ट च्याप्टर पढ्नुभयो होला। फर्स्ट च्याप्टरमा हामीलाई के, फर्स्ट च्याप्टरको इम्पोर्टेन्ट भनेको यही हो, वाइ यो चाहिँ अब इक्वेसन अफ प्रोग्रेसिभ वेभ हामीलाई के भन्छ, y equal to A sine omega t plus minus kx, यो वाला चाहिँ हामीलाई भेलोसिटी निकाल्न भन्छ। यो दिएर भेलोसिटी अथवा स्पिड झिक अथवा फेज एङ्गल झिक अथवा डिस्प्लेसमेन्ट अफ फ्रिक्वेन्सी झिक भनेर चाहिँ हामीलाई सोध्छ। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ किर्चफ्स ल, केसिएल र केबिएलवाला थियो नि, हो त चाहिँ इम्पोर्टेन्ट हो। अनि यो चाहिँ व्हिटस्टोन ब्रिजवाला त very very important, VBI very very important Wheatstone ब्रिजवाला चाहिँ। अनि हाम्रो चाहिँ मोडर्न फिजिक्सको फर्स्ट च्याप्टरबाट चाहिँ मिलिकान्स ओइल ड्रप एन्ड एक्सपेरिमेन्टवाला चाहिँ आर र क्यूको भ्यालु फाइन्ड गर्ने थियो नि, हो त वाला चाहिँ फिक्स हो। यदि हजुरहरूले मोडर्न फिजिक्स पढ्नु भएको भने, फर्स्ट च्याप्टरबाट पढ्नु भएको भने त्यसमा हामीलाई यो मात्र पनि सोध्छ कि फिक्सै हो, यो सोध्छ। अनि चाहिँ charge and radius of oil ड्रपवाला सोध्न पायो, अथवा यो कि चाहिँ यिनी दुइटामा चाहिँ एउटा सोध्छ कि यो त सोध्छ कि यो यही जो हो क्या इम्पोर्टेन्ट। यो च्याप्टरको इम्पोर्टेन्ट भनेको Millikan's oil drop and experiment हो। अनि charge and radius of oil drop भयो एउटा चाहिँ motion of electron in an electric field भयो। ए हो, यति क्वेसन हजुरहरूले पढेर जानुभयो भने कम्तीमा 40 टु 50 चाहिँ ढुक्कै आउँछ क्या, यति 40 टु 50 चाहिँ फिक्स आउँछ, किनकि यहाँ फिक्स फिक्स क्वेसन छ। हेर्नुहोस् अब फिक्स फिक्स क्वेसन कसरी छ भन्दाखेरि हजुरको यो डिफाइन मोमेन्ट अफ इनर्सिया भनेर सोध्छ एउटा होइन, यो सोध्छ। अनि moment of inertia of thin uniform rod about an axis भनेर सोध्छ, यो सोध्यो, अथवा प्रिन्सिपल अफ कन्जर्भेसन, अनि चाहिँ यो सोध्न पायो, यिन दुइटामा चाहिँ एउटा सोध्छ, यो भयो, यो सोध्छ। अनि यसै यही रिलेटेड चाहिँ एउटा न्युमेरिकल सोध्छ। भनेपछि हजुरको 5 मार्क्स आइसक्यो यो च्याप्टरबाट, यहाँबाट 5 मार्क्स आयो। अथवा फर्स्ट टर्ममा हजुरहरूले थोरै पढेको हुन्छ भनेपछि यही च्याप्टरबाट चाहिँ हजुरलाई यो र यो सोध्न नि पायो, अथवा यो नि यो सोध्न नि पायो। त्यही भएर चाहिँ यो च्याप्टरबाट कम्तीमा नि 5 मार्क्सको त आउँछ आउँछ, फिक्सै हो होइन फाइनलसम्मै। भनेपछि अहिले चाहिँ धेरै आउन पायो। पिरियडिक मोसनबाट चाहिँ एसएचएमवाला चाहिँ आउँछ एउटा, त ग्राफिकल्ली सो गर्न भनेर चाहिँ आउँछ। न्युमेरिकल सोध्यो भने चाहिँ यही रिलेटेड मात्र सोध्छ, अरू हेर्नै परेन। हाम्रो चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सबाट चाहिँ यहाँ चाहिँ फिक्स फिक्स क्वेसन मात्र हुन्छ, फिक्स क्वेसन हो यिनीहरू चाहिँ। CP minus CV equal to R, CP is always greater than CV, यो चाहिँ यिनी दुइटा चाहिँ मोस्ट इम्पोर्टेन्ट। अनि चाहिँ यो चाहिँ एडियाबेटिकवाला, एडियाबेटिक र आइसोथर्मलवाला चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो। अनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिँ लिमिटेसन चाहिँ यो पढेर जानु होला। अनि पेट्रोल इन्जिन र डिजल इन्जिनवाला पढेर जानु होला, यो चाहिँ इम्पोर्टेन्ट छ, लास्टसम्मै इम्पोर्टेन्ट हो कि यिनी क्वेसनहरू हजुरले राखेर लास्टसम्म पढे नि, अहिलेबाट पढ्दै गयो लास्टसम्म नि यिनै क्वेसन हो क्या। वेभ एन्ड अप्टिक्स पनि अब हजुरहरूले यो चाहिँ ढुक्कैवाला हो के, यो क्वेसन वेभ एन्ड अप्टिक्स पढेको भए चाहिँ यो चाहिँ ढुक्कै क्वेसन हो, यो चाहिँ हेरेरै जानु होला। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम चाहिँ किर्चफ्स ल, तपाईँसित सेट बुक छ भने सेट बुकमा गएर हेर्नु होइन के किर्चफ्स लको केसिएल र केबिएल कतिको इम्पोर्टेन्ट छ, अनि चाहिँ व्हिटस्टोन ब्रिज चाहिँ कतिको इम्पोर्टेन्ट छ त्यहीँ गएर हेर्नुहोस्। गएको साल नि व्हिटस्टोन ब्रिजबाट क्वेसन परेको थियो कि, हेर्न सक्नुहुन्छ। मोडर्न फिजिक्सको त अब मिलिकान्स ओइल ड्रप एक्सपेरिमेन्ट त यो त सरहरूले पनि भन्नुभयो होला पढाउँदाखेरि कतिको इम्पोर्टेन्ट छ भनेर।
अनि charge and radius of oil drop नि अब यो त यो पढेपछि यो निकाल, यो त सकिन्छ जो। Motion of electron in an electric field नि इम्पोर्टेन्ट भयो। हजुरले यति पढेर जाने भने चाहिँ पास भइन्छ। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। भर्खर भर्खर खोलेको च्यानल हो, 1 सब्सक्राइबर मात्र पुग्नु भएको छ बल्ल। यो च्यानल चाहिँ मैले 0देखि 10K सम्मको मेरो गोल हो। अब अहिले चाहिँ हजुरहरूले धेरै धेरै नै परेन, यो भिडियो हालेको एक हप्तामा 0देखि 100 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु होला। 100 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु होला एक हप्ताभित्र। अनि बल्ल मलाई पो मोटिभेसन बनाउँछ केमिस्ट्रीको भिडियोहरू अनि बायोको भिडियोहरू अनि म्याथको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूको भिडियोहरू चाहिए पार चाहिँ अब म्यासेज गर्नु होला। यति चाहिँ पढ्नु होला है, यति चाहिँ पढ्नु होला। अब मैले केही भन्दैन, यति चाहिँ पढ्नु होला। अनि स्मार्ट होसलाई सब्सक्राइब गर्नु होला। Thank you for watching, bye bye.